साथी त कति कति नै अब गरेर सक्दै नै छैन भन्नु।
है, थुप्रै हुनुहुन्थ्यो है।
हजुर, हाँस उठ्छ एकदम, यस्तो क्यामेराको अगाडि बोल्दाखेरि त साह्रै हाँस उठ्छ।
किन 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 भन्नुहोस् न।
खै किन किन किनभने एकदम डाँडा काँडा फुलहरू ढक्कमक्क फुलेको हुन्छ होइन, एकदम धेरै रमाइलो हुन्छ भन्नु।
हजुर है, आउँदो होला।
म चाहिँ मायालुसँग चाहिँ गएको छैन ल।
होइन होइन, मैले भन्नु खोजेको त्यो ठाउँमा पुग्दाखेरि याद चाहिँ आउँछ कि आउँदैन?
आउँदैन कहाँ कसरी आउनु, अब सँगै पहिला नि गएको भए चाहिँ आउँथ्यो होला होइन, त्यस्तो गएको छैन नि त, त्यही भएर भनिएन मट्टी चाहिँ होला घरमा।
हजुर हो,
पहिला पहिला पुरानो यो यस्तो ढेकीहरू जाँतोहरू हुन्छ नि त, हजुर, त्यहाँ चाहिँ देख्नु पाउँछ।
ऐतिहासिक कुराहरू। हजुर दर्शकवृन्द नमस्कार, म अभियान लिम्बू, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। विशेष गरेर हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेक्टरका समाचारहरू, विश्वभरिका घटनाहरू हामी प्रस्तुत गर्ने गर्छौँ र राजनीतिक विषयहरू साथै समसामयिक विषयहरू हामी विशेष गरेर प्रस्तुत गर्ने गर्छौँ। आज भने हामीसँग हुनुहुन्छ मुहार पुस्तिका भनिन्छ नेपालीमा, इङ्ग्लिसमा फेसबुक भनिन्छ, त्यहाँबाट चिनजान भएको एकजना अनन्य मित्र। योभन्दा अगाडि एउटा पत्र मित्रता गर्ने चलन थियो। एज अ गुड फ्रेन्ड हुनुहुन्छ उहाँ, तेह्रथुमबाट आउनुभएको, उहाँको परिचय चाहिँ रिदना लिम्बू भनेर सामाजिक सञ्जालमा देखिन्छ र आज अचानक उहाँसँग भेट भएको छ। अहिले हामी यो पथरी संसारेमा भेट भइसकेपछि उहाँसँग तिता मिठा हामी गफगाफ गर्नेछौँ।
नमस्ते।
अब रिदना लिम्बू भनेर त निकै रेडियोमा पनि तपाईँको निकै हामीले नाम सुनेका थियौँ, निकै चर्चामा थियो होइन। ठ्याक्कै भनिदिनुहोस् न, यो रिदना चाहिँ तपाईँको रियल नाम हो कि तपाईँको खास निकनेम हो कि कस्तो नाम हो यो भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
मेरो चाहिँ एकदम धेरै निकनेम भनौँ न, मन परेर राखेको, मेरो रियल नाम चाहिँ अर्कै छ।
हजुर हजुर, रियल नाम चाहिँ हाम्रो दर्शकहरूलाई भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन होइन, मिल्दैन,
भन्नु न, किन मिल्दैन? कसरी
अब जसरी नि।
जसरी भए पनि मिल्दैन। अब भनिदिनुहोस्, अब तपाईँ त लालीगुराँसको राजधानी तेह्रथुममा हुनुहुन्छ होइन, as a too much beautiful place, त्यहाँ त एकदमै रमाइलो ठाउँ छ।
हजुर,
त्यो ठाउँ र यो ठाउँ चाहिँ कता रमाइलो लाग्यो तपाईँलाई
रमाइलो उत्तिकै हो, यहाँ पनि रमाइलै छ, उता पनि रमाइलै।
है? अब भन्नुहोस् न, यो रेडियोतिर चाहिँ तपाईँ कसरी धेरै इन्भल्भ हुनुभयो, कतिजना साथीहरू हुनुहुन्थ्यो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न
म साथी त कति कति नै अब गरेर सक्दै नै छैन भन्नु।
है। थुप्रै हुनुहुन्थ्यो है।
हजुर,
अहिले चाहिँ हाल तेह्रथुममा के गर्नुहुन्छ?
म त यत्तिकै बस्ने, त्यस्तै त्यस्तै।
बस्ने मात्रै?
हजुर,
रानी भनेको रानी नै हो,
हो, रानी र राजाले बनाएर राखेको।
हो है, बडो रमाइलो रहेछ। अनि विशेष अन्य व्यापार व्यवसाय के गर्नुहुन्छ दर्शकहरूलाई भनिदिनुहोस् न, खुलेर भनिदिनुहोस् न।
छैन त्यस्तो खासै केही छैन भनौँ न, बस्ने खाने यस्तो हल्का अब सानो पसल छ होइन त्यस्तो।
ए सानो पसल छ है।
हजुर, बसी बिहालो क्या त्यत्तिकै।
अब यो तेह्रथुमको नै चर्चा गरौँ न। अहिले थुमको विशेष विशेष प्रख्यात ठाउँ चाहिँ के छ त्यहाँ? म्याङलुङ हो कि मयङलुङ हो तेह्रथुमको वास्तविक भनिदिनु न।
खै मलाई नै त्यो त थाहा छैन, म धेरै भएको छैन कि म्याङलुङ आएको, त्यही भएर मलाई थाहा छैन यसको बारेमा चाहिँ अलिकति।
हजुर,
म पहिला गाउँमा बस्थेँ नि त, त्यही भएर थाहा नभएको।
त्यहाँको ए तेह्रथुमको विशेष परिकार हुन्छ नि, जस्तो ताप्लेजुङको तोङबा सुकुटी भनिन्छ नि, तेह्रथुमको चाहिँ विशेष के छ त्यस्तो
त्यस्तो खासै चलेको त त्यही अब राजधानी के अरे
के छ भन्नुहोस् न?
त्यही फुलकै राजधानी त होला नि होइन, अरू त खासै लालीगुराँस, अरू त खासै त्यस्तो छैन हौ।
लालीगुराँस। तपाईँलाई याद छ कति कति प्रजातिको लालीगुराँसहरू पाउँछ?
खै कति 28 होला नि जस्तो लाग्यो।
28 प्रजातिको। तपाईँ कतिचोटि जानुभएको छ तिनजुरे घुम्नलाई?
ए म त कति कति धेरै।
धेरैचोटि जानुभयो। एक्लै जानुभयो कि बोयफ्रेन्डहरू पनि लिएर जानुभयो?
अब त्यस्तो बोयफ्रेन्ड छैन, साथीहरूसँग, साथीहरू आफ्नो मान्छेहरूसँग अब हुन्छ नि त, आफ्नो
साथीहरूसँग। के छ जस्तो? हजुर, तिनजुरे जाँदाखेरि कतिको रमाइलो महसुस हुन्छ तपाईँलाई?
रमाइलै हुन्छ, किनभने एकदम डाँडा काँडा फुलहरू ढक्कमक्क फुलेको हुन्छ होइन, एकदम धेरै रमाइलै हुन्छ भन्नु।
हजुर है। अनि त्यहाँ गइसकेपछि तपाईँको मायालुको पनि याद आउँदो होला, तपाईँको भूतन्जेरीको याद आउँदो होला।
अहिलेसम्म चाहिँ मायालुसँग चाहिँ गएको छैन ल।
होइन होइन, मैले भन्नु खोजेको त्यो ठाउँमा पुग्दाखेरि याद चाहिँ आउँछ कि आउँदैन?
आउँदैन कहाँ कसरी आउनु, अब सँगै पहिला नि गएको भए चाहिँ आउँथ्यो होला होइन, त्यस्तो गएको छैन नि त, त्यही भएर
हजुर ए
मिस चाहिँ गर्छु।
मिस चाहिँ गर्नुहुन्छ है। लालीगुराँस बाहेक अन्य के के अवलोकन गर्न सकिन्छ? कुन कुन हिमालहरू देख्न सकिन्छ, कुन कुन ठाउँहरू देख्न सकिन्छ?
खै हिमालको नामै थाहा छैन,
जस्ट देख्न सकिन्छ है।
सकिन्छ देख्नु चाहिँ देखिन्छ। हजुर,
कुन कुन ठाउँबाट मान्छेहरू आएको देखिन्छ त्यहाँनिर?
ताप्लेजुङ पनि देखिन्छ। अब सबैतिरदेखि आउनुहुन्छ क्या, यतै तराईदेखि पनि आउँछन्, जताततैदेखि आउँछन् क्या। अब यो वैशाखमा चाहिँ वैशाख 1 गते एकदम धेरै आउँछन् जताततैदेखि होइन।
हजुर। ए तपाईँको अघि भन्नुभयो कसै कसैको याद आउँछ भन्नुभयो, AMABCD नाम एम एउटा मात्रै भनिदिनुहोस्, कसको याद आएको थियो तपाईँलाई?
नभन्ने, त्यस्तो भन्नुहुन्न, यो पब्लिकमा भन्नु हुँदैन।
किन भन्नुहुन्न? ओके, अब के भन्न चाहनुहुन्छ विशेष गरेर पाथिभरा अनलाइन टेलिभिजन हेर्नुहुने आम दर्शकहरूलाई, यदि तिनजुरे घुम्नु आउनु पर्यो भने अथवा तेह्रथुम आउनु पर्यो भने त्यहाँ के के छ, कुन कुन ठाउँ चाहिँ घुम्नको लागि अति रमाइलो ठाउँहरू छ भनिदिनुहोस् न।
तिनजुरेमा
हजुर, तिनजुरे लगायत तेह्रथुमको कुनै पनि ठाउँ।
अब बसन्तपुर चोलुङ पार्क पनि छ होइन।
हजुर, त्यसपछि अरू
त्यो
त्यो लसुने भन्ने पनि तेह्रथुम नै होइन र?
लसुने बसन्तपुर
बसन्तपुर। हजुर, किन हाँसिराख्नु भएको छ तपाईँ, लजाउनु भएको किन
मलाई हाँस उठ्छ एकदम, यस्तो क्यामेराको अगाडि बोल्दाखेरि त साह्रै हाँस उठ्छ।
किन किन भन्नुहोस् न,
खै किन किन,
किन होला, भन्न मिल्दैन
खै किन किन हौ यत्तिकै
यतिकै है। अब कतिपयले भन्ने गर्छन् नि, रितना त धेरै मोटी भई धेरै घमण्डी छिन् भन्नुहुन्छ नि, वास्तविकता के तपाईँ कतिको घमण्डी हुनुहुन्छ ल भनिदिनुहोस् हाम्रो त।
भन्छन् नि। तर अब त्यस्तो घमण्डी अहिले देखिहाल्नु भयो होला होइन।
हजुर,
अब म कतिको घमण्डी छु के छु भनेर त होइन,
तपाईँ घमण्डी हो कि मोटी हो हाम्रो दर्शकहरूलाई भनिदिनु पऱ्यो नि त।
म त घमण्डी पनि होइन, मट्टी चाहिँ होला घमण्डी।
हो, मैले कता कता बजारमा हल्ला थियो निकै घमण्डी हुनुहुन्छ अनि साथीभाइहरूलाई भेट्नुहुन्न भन्ने बजारमा हल्ला छ नि, त्यो कतिको सत्य?
त्यस्तो घमण्ड गरे जस्तो चाहिँ साथीभाइलाई पनि अब टाइम हुनु पर्यो, टाइम भए त भेट्ने हो नि होइन, टाइम नभइकन अब त्यस्तो भेट्ने कुरा हुँदैन।
हजुर हजुर
हिँड्नु सबै कुरा मिलाएर भेट्नुपर्छ, त्यही हो।
हजुर। तपाईँको पसलमा चाहिँ के के खान पाइन्छ हाम्रो दर्शकहरूलाई भनिदिनुहोस्।
अब मेरो पसल त खासमा त त्यस्तो ठुलो पनि छैन, अब यसो अलिअलि नानी यसो पढाउँदै बसेको म खासमा चाहिँ होइन, अनि यसो अलिअलि टाइम
पसल छ भन्नुभयो। हजुर, ए टाइम पास।
पास त्यस्तै अलिअलि।
तपाईँलाई यो ठाउँको इन्भाइरोमेन्ट देख्दाखेरि सबैभन्दा के चिज चाहिँ मन पर्यो ल वरपर हेरेर भनिदिनुहोस् आज ठ्याक्कै।
अब वरपर हेर्दा यी यस्तै के अरे यो
पोखरी।
पोखरी मन पऱ्यो, त्यही मन पऱ्यो।
हजुर,
अब अरू त सबै जङ्गलै जङ्गल आउँदैन।
तपाईँलाई स्विमिङ गर्न आउँछ कि आउँदैन? किन
अब किन आउँदैन?
कहिले स्विमिङ गर्नुभएको छैन है?
छैन।
भनिदिनुहोस्। अब भनेपछि कति दिनसम्म रहनुहुन्छ तपाईँ यता?
अब म भोलि पर्सिसम्म 2-3 दिनसम्म।
भोलि पर्सिसम्म। अहिले माथिकै कुरा गरौँ न, लाली गुराँसहरू चाहिँ अझैसम्म फुलेको छ कि छैन कि सिद्धियो?
अहिले भर्खर, पहिला चाहिँ अब थिएन कि 1 गतेतिर थिएन, अहिले चाहिँ फुलिरहेछ भनौँ न।
हजुर हजुर। ए अब चाहिँ सुरुवात भयो।
अस्ति 1 गतेसम्म चाहिँ थिएन फुलेको, खासै त्यति धेरै
गर्मी छल्न जाँदाखेरि खासै फरक पर्दैन भनेपछि होइन?
पर्दैन।
कुन कुन प्रजातिको देख्नु भएको छ तपाईँहरू? धेरैचोटि जानुभएको छ त्यो ठाउँमा, कति प्रजाति र कुन कुन प्रजातिको देख्नुभयो?
मैले 28 प्रजातिको पाउँछ भन्छ होइन, तर त्यति धेरै चाहिँ मैले देखेको छुइनँ, 28 खालको चाहिँ देखेको छुइनँ, त्यस्तै 6-7।
हजुर, तपाईँले देखेको चाहिँ अन्दाजी कतिसम्म देख्नुभयो तपाईँले? 6-7 प्रजातिको देख्नुभयो है।
हजुर
त्यहाँनिर हुन्छ नि लेकको डाँफेहरू, अन्य त्यस्ता पन्छीहरू चाहिँ देख्न पाइन्छ कि पाइँदैन?
छैन, त्यस्तो चाहिँ पाउँदैन, त्यस्तो चाहिँ पाउँदैन।
हजुर, त्यहाँ विशेष कस्तो छ त्यो ठाउँको स्ट्रक्चरहरू चाहिँ कस्तो छ त्यो ठाउँमा भनिदिनु?
अब खै
डाँडा काँडा लगायत पोखरीहरू पनि छ कि त्यहाँ के के छ?
पोखरीहरू छैन। अब गयो भने जानुपर्दा अब चोलुङ पार्कमा घरहरू सबै हुन्छ होइन।
त्यहाँ जस्तो जानु पर्दाखेरि चाहिँ के के लिएर जान सकिन्छ? हजुर,
पहिला पहिला पुरानो यो यस्तो ढेकीहरू जाँतोहरू हुन्छ नि त, हजुर त्यहाँ चाहिँ देख्नु पाउँछ चोलुङ पार्कमा चाहिँ।
ऐतिहासिक कुराहरू। हजुर, जस्तो तिनजुरेतिर घुम्न जानु पर्यो भने चाहिँ के के लिएर जानुपर्छ त्यहाँनिर, अथवा 2-4 दिनै बस्नको लागि कुनै पनि फुड भ्लगिङ गर्नको लागि अथवा इन्जोय गर्नको लागि जानु पर्यो भने त्यहाँनिर के के लिएर जानु सकिन्छ, के के सामानहरूको आवश्यकता पर्छ होला तपाईँको विचार?
त्यस्तो आवश्यकता खासै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो पानी पर्न सक्छ, केही हुन सक्छ नि, त्यहाँ किनेर खाने व्यवस्था छ कि छैन?
सामानहरू छ छ छ, तिनजुरेमै चाहिँ छैन होला, तर अलिक यता बसन्तपुरदेखि छ।
किनेर खाने व्यवस्थाहरू छ। हजुर, एकदमै रमाइलो कुराकानी भएको छ दर्शक महानुभावहरू। यो हाम्रो आम अडियन्सहरूलाई, पाथिभरा अनलाइन टेलिभिजन हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? आज यहाँ आएर टिकटक चाहिँ बनाउनु भयो कि भएन त्यो पनि भनिदिनुहोस्।
आज आएर टिकटक बनाएको छैन, बनाउनु बाँकी छ होइन।
कुन गीतमा बनाउनुहुन्छ भनिदिनुहोस्।
अब खै कुन गीत, अब जुन गीत भेट्यो त्यही गीतमा बनाउने।
त्यही हो।
हजुर
त्यसमा चाहिँ तपाईँले च्यानल खोल्नुभयो भन्ने पनि बजारमा हल्ला थियो नि, सब्सक्राइबर कति पुऱ्याउनु?
छैन, कसैले सब्सक्राइब
ल भनिदिनुहोस् न, यहाँबाट आउनुहुन्छ नि त साथीहरू, ल भनिदिनुहोस् तपाईँको च्यानलको नाम के छ?
गरिदिँदैन। हजुर अह म भन्दिनँ, छैन, मैले बन्द गरिसकेको हो।
किन बन्द गरिसक्नु भएको?
किन लजाउनु भएको क्या
होइन, लाज होइन, नगर्ने त्यस्तो भ्लग सलग गर्नु पनि आउँदैन होइन खासै।
हो है? हजुर, डान्स त खतरा गर्नु हुँदो रहेछ नि त टिकटकमा, हामीले देखेका थियौँ, डान्स चाहिँ राम्रो गर्नु हुँदो रहेछ।
एकदम डान्स त।
लजाउनु भएको छ दर्शक महानुभावहरू।